Turmeric and the leaves of wood apple, pomegranate and ashoka, which is Fulpati, is brought from Gorkha to Kathmandu Dasaighar, where the idol of goddess Durga is
रहँदै आएको छ। शक्ति सम्वर्धनका निम्ति भगवतीको आराधना गर्ने ऐतिहासिक, सांस्कृतिक र परम्परागत प्रचलनहरू हुन्। परम्परा अनुसार आएको छ।
The blessing of Goddess Durga is considered indispensable for the National Army, which is dedicated to national unity, sovereignty, security of the nation, which is being enlivened by the Nepali Army, with the firing of rifles and cannons every year as a symbolic representation of worshipping the goddess.
Phulpati छ। यस क्रममा श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले विक्रम सम्वत 1825 मा काठमाडौँ उपत्यका
From Gorkha Darbar to Kathmandu, soon after making Kathmandu the capital city of Nepal. Hence, it has been closely associated with the history of unification campaign of modern Nepal.
परम्परा अनुसार ल्याइ पुर्याएपछि भने हनुमान ढोकाबाट हर्ष बढाइका साथ गएको लाभा लस्करद्वारा विधिपूर्वक दशैं घरमा
त्यही हो। किन होला?
विशिष्ट अतिथिगण, महिला तथा सज्जनवृन्द, फुलपाती बढाई समारोह 2080 मा सम्माननीय प्रधान न्यायाधीशज्यू र प्रतिनिधि सभाका सम्माननीय।
आगमन हुँदैछ।
Distinguished guests, ladies and gentlemen, the arrival of the Right Honorable Vice President, Mr. Ram Sahai Prasad Yadav.
एमपी अलिकति मलाई छोडिदिनु न, भित्र छिर्नु। ए यहाँ बस्नु, यहाँ बस्नु। श्याम दाइ, ल नानी यतै बस है, यतै बस है। छेक्दै यार, छिर्ने हो, छिर्ने हो तपाईँहरू। अलिकति दाइ।
सातौँ दिन अर्थात् फुलपाती हिन्दू नेपालीहरूले आफ्नो दसैँ घरमा फुलपाती नौवटा देवीको प्रतीकका रूपमा नौ थरीका पालुवाहरूलाई घर भण्डार दसैँ तथा भण्डारभित्र भित्राएर दसैँको कालरात्रि देवीको पूजा गर्ने दिन। सैनिक मञ्च टुँडिखेलमा नेपाली सेनाद्वारा आयोजित फुलपाती बढाइको प्रत्यक्ष प्रसारण लिएर यति बेला हामी सैनिक मञ्च टुँडिखेलबाट उपस्थित भएका छौँ। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम स्थलमा प्रमुख अतिथि सम्माननीय राष्ट्रपति राम उपराष्ट्रपति रामसाय यादव, सभापति पन्त, राष्ट्रिय सभा प्रतिनिधि सभाका विशिष्ट महानुभाव, संवैधानिक निकायका प्रमुखहरू, नेपाली सेनाका सेनापति र सैनिक उच्च अधिकृतहरू, त्यस्तै सुरक्षा निकायका अन्य उच्च अधिकृतहरू उपस्थित भइसकेको छ र फुलपाती नेपाली सेनाले बढाइ कार्यक्रम राष्ट्रपति लगायत
अब सम्माननीय राष्ट्रपतिज्यू समक्ष प्रधान सेनापतिज्यूबाट कार्यक्रम पुस्तिका जाहेर हुनेछ। अब फुलपाती बढाइको अवसरमा
Occasion of Fulpati Badhai ceremony will be the banner display and floral showering from the helicopters of the Nepali Army. The leading the aircraft is the NS helicopter. The pilots are Flight Honorable Company, Flight Lieutenant Kumar Kumar.
Durga with tridents on both the sides, Tika at the very center and the Nepali letters Jai Durga in front.
यति बेला बढानी टोलीले तयार गरेको नेपालको नक्साभित्र बग्गीमाथि राखिएको नवदुर्गाको मूर्तिमा पूजा अर्चना भइरहेको छ भने नवदुर्गाको आशीर्वाद र अनुकम्पा सर्वत्र फैलिएको प्रतिबिम्बित गरिएको छ। बडा दशैंको यस सुखद अवसरमा नवदुर्गाको अनुकम्पा हामी सबैमा प्राप्त होस्। देश विदेशमा रहनुभएका सबैमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिका लागि नेपाली सेना हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछ।
Her blessings spread everywhere. May we all receive the omnipresent blessing on the auspicious celebration of Dashain. The Nepali Army extends its best Dashain wishes for happiness and prosperity to everyone in and abroad.
गणपति हुनुहुन्छ प्रमुख सेनानी श्री प्रमोद कुमार शर्मा।
March past by the Battalion Commander Group with the battalion colors of Narsingha Dal Battalion. The commander
March पास्टको क्रममा श्री नरसिंह दल गणको क गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री प्रभात अधिकारी।
March past by
March पास्टको क्रममा श्री गोरखकालीन गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सेनानी श्री सीता गुरुङ। मार्च पास्टको क्रममा श्री भवानी दल गणको घ गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ उपसेनानी श्री किशोर लामा। मार्च पास्टको क्रममा श्री पुरानो गोरख गणको ग गुल्म अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ सहायक सेनानी श्री गोविन्द केसी।
March past by the company of Purano Gorakh Battalion.
March पास्टको क्रममा मार्च पास्टको क्रममा नेपाल क्याभलरीको भव्य फौज तथा प्रतिमाथि राखिएको नवदुर्गाको प्रतिमासहितको फौज अगाडि बढिरहेको छ। क्याभलरीका कमान्डिङ अफिसर हुनुहुन्छ प्रमुख सेनानी श्री आशिष खड्का।
Right past by the cavalry unit, the idol of Goddess Durga in the carriage. The commanding officer of the cavalry unit is Lieutenant Colonel Ashish Khadka.
यसैगरी शार्दुलजङ गुल्म जमलबाट हनुमान ढोका भित्र्याइने फुलपातीको केही अंशसहितको लावा लस्कर टोली गोर्खाबाट ल्याइएको फुलपातीसहित नवदुर्गाको आराधना गर्दै अगाडि बढिरहेको छ। कमान्डर हुनुहुन्छ।
नेपाली सैनिक ब्यान्डको प्रस्तुतिसँगै हामी फुलपाती बढाई समारोहको अन्त्यमा आइपुगेका छौँ। गरिमामय उपस्थितिका लागि विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा नेपाली सेनाको तर्फबाट आभार प्रकट गर्दछौँ। यससँगै 2080 सालको फुलपाती बढाई समारोह यहीँ समाप्त भएको।
शुभकामना गर्ने ठिक छ, नराम्रो भएन।
तिमीले मलाई सहयोग गर्नु के पनि यो बोक्छ कि यो बोक्छ?